देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यहाँ उपस्थित कमरेडहरू, प्रतिनिधि सभाका मान्य सदस्य कमरेड कृष्ण भक्त पोखरेल र अन्य सबै कमरेडहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म यहाँ जिल्लाका जिम्मेवार कमरेडहरू जसले यो जनसम्पर्क कार्यालयको व्यवस्थापन गर्नको निम्ति भूमिका खेल्नुभयो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो, केन्द्रीय नेतृत्व हुनुको नाताले र अहिले पार्टी एकता र सरकार निर्माणमा पनि एउटा प्रमुख जिम्मेवारी हुनुको नाताले मैले चितवन जिल्लामा निरन्तर रहेर सबै कामकाजहरू गर्न सम्भव हुँदैन। त्यसको निम्ति प्रतिनिधि मार्फत धेरैभन्दा धेरै जनताका कामहरू गर्नुपर्ने हुन्छ। जनताका गुनासाहरू, विकास निर्माणका कामहरू, सुशासनसँग सम्बन्धित कामहरू सबै संस्थागत रूपले अगाडि बढाउनको निम्ति एउटा जनसम्पर्क कार्यालय आवश्यक हुन्छ भनेर नै यसको व्यवस्था गरिएको छ। यहाँ हुन त यो अहिले उद्घाटन भर्खरै मैले रिबन काटेर उद्घाटन मात्रै गरेँ, यसलाई व्यवस्थित गर्न अझै बाँकी छ। यो भवनै पनि फेरि पुरै बनिसकेको रहेनछ, फिनिसिङ गर्न बाँकी रहेछ। तर पनि फेरि यहाँबाट कामको सुरुवात चाहिँ ठिक ढङ्गले हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र चितवन जिल्लामा कसरी काम हुन्छ, प्रचण्डले निर्वाचन जितेको क्षेत्रमा र सिङ्गो चितवन जिल्लामा सुशासनसँग सम्बन्धित जनताका दैनिक समस्याहरू समाधान गर्ने विषयसँग सम्बन्धित यहाँका सानादेखि ठुलासम्म विकास निर्माणका कामहरू कसरी काम हुन्छ भन्ने कुरा सिङ्गो राष्ट्रले हेरेको हुन्छ अब, र सिङ्गो विश्वले पनि हेरेको हुन्छ। यो एउटा निर्वाचन क्षेत्र मात्रै होइन, एउटा निर्वाचन क्षेत्रको एउटा सांसदलाई हेरे जस्तो मात्रै यो हुँदैन, किनकि यो समग्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको नेतृत्वले आफ्नो जिल्लामा पहिलोचोटि निर्वाचन लडेर यहाँ सुशासन कायम गर्न, विकास निर्माण र जनताका सबै समस्या समाधान गर्ने कस्तो विधि प्रणाली अपनाइन्छ भन्ने कुरा सबैले हेरेका हुन्छन्। त्यसकारण यो काममा अब हामी एकीकृत हुन गएका दुवै पार्टीहरू, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, यसका सबै समर्थक शुभचिन्तकहरू सबैको निम्ति पनि एउटा ठुलो जिम्मेवारीको कुरा पनि हो, एउटा ठुलो अवसरको कुरा पनि हो। यहाँ सुशासन र विकासलाई गति दिने, जनताका समस्या समाधानमा संस्थागत रूपले प्रयास गर्ने यो अवसर पनि हो र यो अवसरले सिङ्गो राष्ट्रलाई एउटा सन्देश दिने कुरा पनि हो र नयाँ राष्ट्र निर्माणको जो अभियान हामीले भनेका छौँ त्यो अभियानलाई गति दिने कुरा पनि हो। त्यही मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन। सुरुवात भएको छ एउटा सम्पर्क कार्यालयको रूपमा। यहाँ हामीले कम्तीमा पनि जनताका समस्याहरू, जनताका गुनासाहरूलाई केन्द्रित गर्ने अनि दुःख सुखमा, कहिले सुखमा कहिले दुःखमा जनतासँग हामी प्रत्यक्ष जोडिने यो जनसम्पर्क कार्यालय मार्फत यहाँ हुने कमरेडहरू, यहाँ हुने स्टाफहरूले प्रत्येक जनताका घर घरमा हुने समस्या के छन्, कति बेला दुःख पर्छ, कति बेला सुखका कुरा आउँछन्, त्यति बेला पनि पार्टीलाई अनि सांसदलाई भनौँ मलाई जोड्ने एउटा पुलको रूपमा जनसम्पर्क कार्यालयमा काम गर्ने साथीहरूले भूमिका खेल्नुपर्ने हुन्छ। जनताको कुनै गुनासोको पनि जवाफ दिएन भन्ने फेरि अर्को गुनासो आउन नपाओस्। यहाँ आइसकेपछि जनताले आफ्नो निवेदन लिएर या समस्या लिएर या गुनासो लिएर सम्पर्क कार्यालयमा आइसकेपछि तदारुकताको साथ म कहाँ पुर्याइदिने, यहीँबाट समाधान हुन सक्ने विषय यहीँबाट समाधान गरिदिने, उत्तर दिएर हुने विषय उत्तर दिइदिने, शुभकामना दिनुपर्ने ठाउँ शुभकामना दिइदिने, संवेदना प्रकट गर्नुपर्ने ठाउँमा संवेदना प्रकट गर्ने, यसरी जनताको दैनिक जीवनसँग जीवन्त रूपले जोडिने भूमिकाको निम्ति नै यो सम्पर्क कार्यालयको महत्त्व छ। र म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, मेरो राष्ट्रिय भूमिकाको कारणले निरन्तर म यहाँ बस्न नपाए पनि जनतालाई यो अनुभूति हुन पर्यो कि प्रचण्ड हामीसँग दैनिक रूपमा यहाँ छ भन्ने कुराको अनुभूति दिलाउनको लागि यो कार्यालय र अनि हाम्रा पार्टी, दुवै पार्टीका नेता कार्यकर्ता साथीहरूले गम्भीर रूपले लिनुहुनेछ र त्यही अनुसार आचरण गर्नुहुनेछ भनेर पनि म आग्रह गर्न चाहन्छु। किनकि यो मुद्दा राष्ट्रिय मुद्दा हो, किनकि यो मुद्दा अन्तर्राष्ट्रिय मुद्दा पनि हो, विश्वले पनि बडो नियालेर हेरेको हुन्छ। कारण यो विषयलाई तपाईहरू यहाँ उपस्थित सबै साथीहरू, पत्रकार मित्रहरू, तपाईहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। अहिले त म अलि धेरै नै चितवन आयो भन्ने चाहिँ गुनासो चाहिँ केन्द्रमा छ। यहीँ तपाईहरूले पनि हिजो मलाई सोध्नुभयो, यसो भन्छन् नि भनेर पत्रकारले पनि हिजो एयरपोर्टमा सोध्दै हुनुहुन्थ्यो। केही समयदेखि त म आएकै छु, न त मलाई निर्वाचन लड्दा कतिपयले टुरिस्ट हो, आउने कहिले होइन, मुख देख्न पाइँदैन, टिभीमा मात्रै देख्न पाइन्छ भनेर प्रचार पनि भएको थियो। अब अहिले चाहिँ देख्दा देख्दा वाक्क हुने जस्तो भइसक्यो। त्यहाँदेखि त्यसको जवाफ त मैले दिइसकेँ, तर सधैँ यस्तो हुँदैन, सधैँ यस्तो हुन सक्दैन। त्यसको निम्ति हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारी लिने, जिम्मेवारी पुरा गर्नेतिर ध्यान दिनुपर्ने नै छ र यो सम्पर्क कार्यालय त्यसको एउटा माध्यम बनोस्, मेरो शुभकामना। यसलाई सफल पार्नको लागि मेरो हरदम सहयोग रहने विश्वास दिलाउँदै फेरि पनि यहाँ उपस्थित सबै कमरेडहरू र साथीहरूलाई, पत्रकार मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद, अभिवादन।